प्रहरी निरीक्षक तिलक बहादुर बम हुनुहुन्छ, जसको कुरा गरिरहेका छौँ बारम्बार हामीले। उहाँको फोटो चाहिँ यही नै हो, जो चाहिँ अहिले महेन्द्र पुलिस क्लबमा कार्यरत हुनुहुन्छ, प्रहरी निरीक्षकको रूपमा हुनुहुन्छ। तिलक बहादुर बम जस्ता पात्रहरूले गर्दा आम नागरिकहरू सुरक्षित महसुस गर्न पाइरहेका छैनन्।
केही कर्मचारी साथीहरू नेताको मार्फतबाट भर्ती भएको हो कि हामीलाई शङ्का लागिरहेको छ। उसको नेतालाई विरोध गर्दा, गलत गतिविधिहरूको विरोध गर्दा तिनीहरू अचानक आक्रोश भएर हामीहरूमाथि बुट र लाठी प्रयोग गर्ने।
आन्दोलनलाई तितर बितर कसरी पार्ने भनेर ट्रेनिङ हुन्छ क्या। त्यो ट्रेनिङमा नागरिकलाई मुक्का हान्ने ट्रेनिङ छ कि छैन, मुक्का हान्ने उनीहरूका त्यो अधिकार छ कि छैन, यो पनि एउटा कन्सर्नको विषय रहेको छ।
मुख्य मुख्य साथीहरूको सबैजनालाई कहाँ छ भनेर खोजे खोजे चाहिँ समातेर अनि लगेर हिरासतमा राख्ने कामहरू गरियो। तपाईँले त्यहाँ भिडियोमा राम्रोसँग सुन्नुभयो भने होइन, मलाई किन पिटिस् भनेर एकजना बुढी आमाले भन्दाखेरि मैले पिटेको त बाँच्थिस् त मर्थिस्, मारिदिन्छु भन्ने खालको कुराहरू त्यहाँ एकदमै भएको छ। यसरी घिसालेको छ अनि मुक्का मुक्काले हानिएको छ अनि त्यो एकदमै एकदमै नराम्रो निरङ्कुश तरिकाले हानिएको छ।
माइतीघर मण्डलाबाट जस्ट उतापट्टि जिल्ला अदालतसम्म गएर पनि प्रहरीले पक्रेको अवस्था छ। हेर्नु, किताब त्यतापट्टि किताब खाना छ, किताब खानासम्म गएर पनि प्रहरीले कुट्दै जहाँ मिडियाले पनि नदेखेको ठाउँ छ, सबै माइतीघर मण्डला भएकोमा उता कुनामा गएर बब्लु गुप्तालाई घिसारेर लिएर आइएको छ।
हाम्रो राष्ट्रिय मानव अधिकार आयोग कहाँ छ? अहिलेसम्म यति भाइरल भइसकेका छन् यी कुटपिटका विषयहरू, अहिलेसम्म बोलेको छैन। यो गम्भीर प्रश्न राख्न चाहन्छु मैले।
यहाँ घाइतेका फोटाहरू छन्, यहाँ शरीरको डामहरू छन्, शरीरका डामहरू, खुट्टाका डामहरू, यहाँ ढाडका डामहरू सबै छन्।
Thank you. जसलाई तपाईँले आरोप लगाउनु भएको छ उहाँसँग यो तुरन्तै हामी यसलाई भोलि नै होइन, आज हामी स्टडी गर्छौँ, भोलि नै यसलाई चाहिँ तपाईँको पत्र काट्ने, उहाँहरूबाट जानकारी लिने, त्यसपछि इन्भेस्टिगेसन हाम्रो स्टार्ट हुन्छ। त्यो तपाईँहरूलाई म आश्वस्त गर्न चाहन्छु।
हिजो माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शनको लागि स्वतन्त्र युवाहरू उपस्थित भएका थियौँ र शान्तिपूर्ण प्रदर्शनमा अब बिस्तारै तपाईँहरूले पनि मानव अधिकार आयोगले पनि अहिले बढिरहेको गतिविधिहरूलाई निहाल्दै गर्दा सडकमा स्वतन्त्र अभिव्यक्ति दिने साथीहरूमाथि, सङ्गठित रूपमा माइतीघरमा या विभिन्न देशभरि उपस्थित हुने साथीहरूमाथि गम्भीर रूपले अहिले सरकारले तानाशाह प्रवृत्तिमा आक्रमण गर्ने, साथीहरूलाई शान्तिपूर्ण आन्दोलनमा पनि घाइते बनाउने, शान्तिपूर्ण आन्दोलनमा पनि लट्ठीको प्रयोग गर्ने, शान्तिपूर्ण आन्दोलनमा पनि तपाईँको धरपकड गर्ने, हामीले सरकारको निकाय पुलिस प्रहरीहरूसँग समन्वय गरेर आन्दोलन गर्दा पनि एउटा हाम्रो नेताको विषयमा भनेको कर्मचारीहरू, अहिले केही कर्मचारी साथीहरू नेताको मार्फतबाट भर्ती भएको हो कि हामीलाई शङ्का लागिरहेको छ। उसको नेतालाई विरोध गर्दा, गलत गतिविधिहरूको विरोध गर्दा तिनीहरू अचानक आक्रोश भएर हामीहरूमाथि बुट र लाठी प्रयोग गर्ने बढिरहेको अवस्था छ। त्यो हिजोको घटना भिडियोहरू अहिले मानव अधिकार आयोगको सम्पूर्ण साथीहरूलाई उपलब्ध गराउँछौँ हामी। जसरी सरकारले तानाशाह प्रवृत्तिमा केही निर्णयहरू लिइरहेछ त्यसको विरोध गर्दै गर्दा तानाशाह प्रवृत्तिहरूमा निर्णय लिन पाउँदैन, जनताको कर छुट गर्न पाउँदैन, विद्युत प्राधिकरणको पैसाहरू असुल्नुपर्छ भनेर हामीले त्यहाँ नारा जुलुस गरिरहेको थियौँ। र त्यो आन्दोलनमा अचानक सरकारको निकायबाट, प्रहरी प्रशासनबाट, खासमा प्रहरी प्रशासनबाट भन्नाले पनि एकजना इन्सपेक्टर साथीहरूबाट जुन सिटी पुलिसको हुनुहुन्छ, यहाँ हामीले सबै कुरा लेखेर ल्याएका छौँ, उहाँबाट हाम्रो 5-6 जना साथीलाई निर्घात कुटपिट, जुन मानव अधिकारलाई हनन हुने गरी, जुन अन्तर्राष्ट्रिय मानव अधिकारको जुन एउटा साधारण मापदण्ड जुन छ त्यसलाई पनि फलो नगरिकन निर्घात कुटपिट गर्नुभयो। भिड कन्ट्रोल गर्ने, आन्दोलन कन्ट्रोल गर्ने, आन्दोलनलाई शान्तिपूर्ण बनाउने एउटा नीति नियम छ, एउटा सरकारले गरेको व्यवस्था छ, त्यसबाट पनि तपाईँको अराजकता हिसाबले पुलिस प्रहरीले हामीमाथि दमन गरेको छ। त्यो भिडियोहरूमा सर्लङ्ग भइसकेको छ। अब कुरा कहाँ आयो भने हामीले मानव अधिकारमा आउनुको कारण, खास कारण के हो भने मानव अधिकारको विश्वव्यापी घोषणापत्र छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्रले के भन्छ भने कुनै पनि ठाउँमा तपाईको अमानवीय र अपमानजनक व्यवहार वा तपाईको सजाय गरिने छैन भनेर तपाईको धारा 5 ले भनेको छ। अपमानजनक व्यवहार हामीले के सोचेको छौँ भने हिजोको घटनाले हामीले शान्तिपूर्ण आन्दोलनमा मानव अधिकारको हनन गरेर तपाईको अपमानजनक व्यवहार गर्नुभयो र हामीमाथि जुन मानव अधिकारलाई उल्लङ्घन गरेर निर्घात कुटपिट गरेर हाम्रो साथीहरूको टाउको फुटाउनु भयो, हाम्रो साथीहरूको खुट्टा भाँच्नुभयो, त्यस बमोजिम ती नेपाल सरकारको प्रहरी जसको कमान्डरमा त्यहाँ माइती घरमा खटाइएको थियो त्यो भिडियोहरू निहालेर त्यो कानुन बमोजिम ती प्रहरीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र मानव अधिकारको हनन भएको छ त्यसलाई तपाईको रक्षा गर्नुपर्छ भन्ने मेरो विचार छ। हस्, धन्यवाद।
हामी सायद पार्टीको झोले भएको भए, पार्टीको एउटा भातृ सङ्गठनको, विद्यार्थी सङ्गठनको आन्दोलन भएको भए हामीलाई उनीहरूलाई आनन्दले माइतीघरमा मात्र होइन बान्चुरसम्म जान दिइन्छ, धरपकड हुँदैन र के परिहाल्यो भने पनि उतिखेरै त्यो प्रेसर आउँछ। तर हामी जस्तो स्वतन्त्र एउटा युवाहरू जुन नागरिकहरू, अब हामी एकदमै एकदम विशुद्ध जनताको र नागरिकको माग राखेर हाम्रो माग पनि हामीले राम्रोसँग राख्न पाएको थिएनौँ। हिजो हामी जुन तरिकाले हामी माइतीघरमा भेला भएर हामी एकचोटि र्याली गरेर हामी फर्केर आएर र टक्क आन्दोलन गर्छौँ भनेर हामीले सुरु पनि गर्न नपाउँदै, भेला पनि हुन नपाउँदै एक एक गरेर समात्दै अनि पिट्ने काम भयो। यसरी पिटियो कि हाम्रो जुन भनौँ न एउटा हेरेसमेन्टै भनौँ न त्यसलाई, अब साथीहरूको खुट्टा आज टेक्न नसक्ने अवस्थामा हुनुहुन्छ एज अ मेडिकलले भन्नुपर्दाखेरि। अब भनौँ न एकदम हाई ग्रेडकै इन्जरीहरू होइन, अब खुट्टामा एकदमै ठुलो चोट लागेको छ हाम्रो खेमराज सरको, उहाँको अब टाउकोदेखि लिएर अनुहारदेखि लिएर धेरै ठाउँमा चोट लागेको छ होइन, ढाडमा डामहरू हजुरले सोसल सामाजिक सञ्जालहरूमा नै हेर्नुभयो होला हाम्रो विजय कणेलजीको सबैको। अनि यस्तो अवस्था हुँदा हुँदै पनि अनि यसरी खोजी खोजी कि होइन हामी मुख्य मुख्य जस्तो हाम्रो साथीहरू हुनुहुन्थ्यो, अनि मुख्य मुख्य साथीहरूको सबैजनालाई कहाँ छ भनेर खोजी खोजी चाहिँ समातेर अनि लगेर हिरासतमा राख्ने कामहरू गरियो। त्यतिखेर हामीले त्यस्तो अभद्र हामीले केही पनि गरेको थिएन होइन, हामीले कसैलाई भनौँ न के नराम्रो बोलेको पनि थिएन। हामीले सामान्य रूपमा आम नेपाली जनताको एउटा माग राख्नु पाउनुपर्छ, जुन अहिले हामीले तत्काललाई जुन 22 अर्ब बक्यौता रकम छ त्यो चाहिँ सरकारले छुट दिनु हुँदैन। त्यो बाहेक पनि हाम्रो सहकारी पीडितको कुरा, किसानको मुद्दा होइन, अन्य भनौँ न त देशमा शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, मजदुरहरूको अधिकार पाउनुपर्छ भनेर चाहिँ हामीले सामान्य सामान्य मागहरू राखेर आन्दोलन गरिरहँदा पनि हाम्रो जुन तरिकाले धरपकड भएछ यो मानव अधिकारको उल्लङ्घन भयो कि हाम्रो मानव अधिकारमाथि र हाम्रो साथीहरूको सम्पूर्ण टिमको मानव अधिकारमाथि चाहिँ एकदम गैर गम्भीर रूपमा उल्लङ्घन भएको छ। हामी निषेधाज्ञा तोडेको पनि होइन, हामी केही गरेको पनि होइन, हामीले कसैलाई केही गाली गरेको पनि होइन। तपाईँले त्यहाँ भिडियोमा राम्रोसँग सुन्नुभयो भने होइन, मलाई किन पिटिस् भनेर एकजना बुढी आमाले भन्दाखेरि मैले पिटेको त बाँच्थिस् त मर्थिस्, मारिदिन्छु भन्ने खालको कुराहरू त्यहाँ एकदमै भएको छ होइन। सोम शर्माजीलाई यसरी घिसारेर लगेको छ, हाम्रो सरलाई यसरी घिसारेर लगेको छ कि हामीले गरेको भनेको केही पनि थिएन होइन, यसरी घिसारेको छ अनि मुक्का मुक्काले हानिएको छ अनि त्यो एकदमै एकदमै नराम्रो निरङ्कुश तरिकाले हानिएको छ। अनि अब हामीले यो देशमा आवाज राख्नु पर्यो भने कहाँ जाने सर होइन? अब जुन तरिकाले हामी कसैको झोले होइन सर होइन, हामी कसैको भनौँ न त त्यो छैन, तर हामी एउटा स्वतन्त्र युवा आम नागरिक भएर हिँड्दाखेरि अब हामीले कुरै राख्न नपाउने हो कि होइन? राख्न पाउने भए हामीले कहाँ गएर राख्ने, कसरी राख्ने? अनि जुन एउटा पुलिसको इन्सपेक्टर जो हुनुहुन्छ उहाँले यसरी यसरी शब्दहरू प्रयोग गर्नुभएको छ, अपशब्दहरू, र यसरी मुक्काहरू प्रहार गर्नुभएको छ कि अब उहाँहरूलाई त्यो अधिकार साँच्चीकै कसले दियो होइन? अनि दियो भने अब त्यो आदेश दिने मान्छेलाई कारवाही हुन्छ कि हुँदैन होइन? कि त अब हिजो राणा फाले, हिजो राजा फाले, आज उनीहरू तिनीहरूभन्दा पनि ठुलो भयो कि होइन? तिनीहरूको हामीले पूजा गर्नुपर्ने हो कि, तिनीहरूको विरुद्धमा हामीले आवाज उठाउन नपाइने हो कि होइन? अनि यसरी हाम्रो अधिकार कतिसम्म हो होइन? हामी आम नागरिक, हामी स्वतन्त्र उसको एउटा हामीले भेला गर्नै नपाउने हो कि माइतीघरमा होइन? हामीले माइक राख्नै नपाउने हो कि होइन? अब हाम्रो पत्रकार साथीहरूलाई पनि अब धेरै ठाउँबाट चाहिँ थर्काउने धम्काउने सबैतिरबाट भइरहेछ होइन? हाम्रो अन्य साथीहरूलाई पनि विभिन्न ठाउँबाट चाहिँ टर्चर गर्ने कामहरू होइन, फोन गरेर हुन्छ यहाँ नजा यो नगर भनेर, त्यो पनि हामीसँग पर्याप्त मात्रामा एभिडेन्सहरू छन्। र अहिलेलाई सर्टकटमा भन्नुपर्दाखेरि जुन तरिकाले हिजो नेपाल प्रहरी र गृह मन्त्रालयको प्रशासनबाट हाम्रो साथीहरूमाथि एउटा शारीरिक हमला, एउटा भनौँ न प्लान तरिकाले चाहिँ यिनीहरूलाई पिट्नै पर्छ, यिनीहरूलाई ठेगान लाउनै पर्छ, यिनीहरूलाई आज ठेगान लाएन भने हुँदैन भन्ने खालको चाहिँ त्यहाँ प्रतिक्रियाहरू हामीले महसुस गरेका थियौँ त्यतिखेर होइन। हामीले पुलिसका हामी विद्रोही दुश्मन हुँदै होइन, हामी त पुलिसको अधिकारका लागि, इमान्दार कर्मचारीको अधिकारका लागि, गरिब जनताका लागि भनेर बोल्नलाई हामी त्यहाँ बोल्न आएको। किन भन्दा यो कुरा बोल्दिन अरू कोही भएन, त्यही भएर हामीलाई बाध्यात्मक स्थिति भएर आएको। अब हामी के गर्ने होला, हामी कहाँ जाने? हामी चाहिँ आज पनि हामी त्यहाँ जाँदैछौँ, किन भन्दाखेरि हाम्रो आवाज त हामीले दबाएर राख्न सक्दैनौँ, मनभित्रको पीडा राख्न सक्दैनौँ। अब यस्तो नहोला भनेर अब हामी कहाँ जाने होइन, न्याय माग्न कहाँ जानु? न्याय माग्न जाने पुलिसकोमा पुलिसले हामीलाई यस्तो व्यवहार गरिसकेपछि हामीले अन्त कहीँ जाने ठाउँ नपाएर आज हामी हजुरहरूकोमा एकदमै अनुरोध गर्न आएका छौँ। र हाम्रो माग भनेको उहाँलाई एकदम तुरुन्तै कारवाही हुनुपर्छ मानव अधिकारको तर्फबाट। हजुरहरूले पनि यसमा पहल कदमी चढाउनु पर्छ। र पहिलेदेखि नै हामीले एकदम धेरै भेदभाव महसुस गरेका छौँ कि उनीहरूका विद्यार्थी सङ्गठनका आन्दोलन र हामीले गरेको आन्दोलनमा कि त आन्दोलन उनीहरूका भातृ सङ्गठन विद्यार्थी सङ्गठनले मात्र गर्न पाउने हो, हामीले पाउने होइन भनेर भन्नु पर्यो होइन। नभए नि हामीले आन्दोलन गर्न पाउने हो भने हामीलाई पनि स्वतन्त्र रूपमा हाम्रो आवाजहरू राख्न, हाम्रो समस्याहरू राख्न र जनताको पक्षमा बोल्न दिनु पर्यो।
पछिल्लो समयमा भइरहेका सडकमा आन्दोलनहरू पक्कै पनि परिरहेकै छ होला, तपाईँले सामाजिक सञ्जालको माध्यमबाट पनि धेरै हेर्नुहुन्छ होला, यो आजको मात्र विषय छैन होला पक्कै पनि। आन्दोलनमा तपाईँहरूले जुन किसिमको प्रहरीबाट हुनुपर्ने व्यवहार, आन्दोलनकारी हुने, आन्दोलनकारीको पनि आफ्नो एउटा दायरा होला, उसको व्यवहार आजसम्म नोटिस गरेर आजसम्म त्यस्ता कुनै कदम चाल्नु भएको छ कि छैन? मेरो पहिलो प्रश्न यो, आज हाम्रो यो विषयमा जानुभन्दा अगाडि मेरो पहिलो प्रश्न यो छ, किनभने कतिपय अवस्थामा राष्ट्रिय मानवाधिकार भने यस्तो संस्था हो जसले आफै पनि अब्जर्भेसन गरेर सम्बन्धित निकायलाई अनुरोध गर्ने अर्थात् ध्यान आकर्षण गर्ने वा कारवाहीको सिफारिस गर्ने गर्न सक्छ। यसको लागि सधैँभरि डेलिगेसन गर्न आउनुपर्छ भन्ने मलाई लाग्दैन, किनभने हामी त ठिक छ भने सचेत नागरिक थियौँ, आयौँ, बिचरा यहाँ त कस्तोसम्म अवस्था, यति क्रूर अवस्था हुन्छ कि हामी त ठिक छ एउटा शान्तिपूर्ण तरिकाले आन्दोलनकारीकै रूपमा उपस्थित भएका थियौँ, तर त्यहाँ त बिचरा बाटो हिँडेका मान्छे, सडकमा हिँडेका मान्छे, गाडीमा चढ्न लागेका मान्छेलाई पनि यस्तो अभद्र किसिमले कुटपिट हुन्छ। ती चिजहरू त विभिन्न समयमा मिडियाको माध्यमबाट पनि ती जो कुटे खाएका छन्, जो पीडित छन्, ती व्यक्तिहरूले विभिन्न माध्यममा राखेकै थिए। त्यतातर्फ यहाँहरूको ध्यान आकर्षण भएको छ कि छैन? त्यस्ता कुनै घटना, त्यस्ता कुनै यहाँबाट गएका सिफारिस अहिलेसम्म आन्दोलनमा मानवाधिकार त चरम उल्लङ्घन भएकै छ, स्पष्ट रूपमा देखिन्छ। त्यस्तो अवस्थामा आजसम्मको रेकर्डमा तपाईँहरूका क्रियाकलापहरू के कति छन् त्यसको डाटा मलाई एकछिनमा बुझाइदिनु होला। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी राष्ट्र र राष्ट्रियता बचाउनुपर्छ भनेर हिँडेका नागरिकहरू, विशेष गरी राष्ट्रमा जसले नेतृत्व गरेका छ तिनीहरूले गलत कार्य क्रियाकलाप गरिरहँदा कोही देशको प्रतिपक्ष, बलियो प्रतिपक्ष, संसदमा त विभिन्न प्रतिपक्ष नाम मात्रका प्रतिपक्ष हुन्, सबभन्दा कोही प्रतिपक्ष बलियो छ भने त्यो सडकमा रहेका नागरिकहरू हो। नागरिकहरू पनि चुपचाप लागेर बस्यो भने तपाईँ पनि हामी सबै नेपाली नागरिक हो नि, अब देशै नरहने अवस्था आउन सक्छ। यसर्थ नबोलिकन चुपचाप लागेर बस्न मनले मान्दैन। गयो भने हामी जाँदा बित्तिकै क्या कहिलेकाहीँ त कस्तो कन्डिसन आउँछ भने, यो आजको मात्र कन्सर्न गरिरहेको छैन मैले, अघि अघि पनि जाँदा बित्तिकै घरबाट हिँड्न पाएको छैन, गेटबाट निस्किँदा बित्तिकै पक्रिहाल्ने, त्यो पक्रिने अधिकार छ कि छैन? अनि अदालतमा उपस्थित गराइन्छ, सिडिओमा उपस्थित गराइन्छ, अनि जरुरी पक्राउ पुर्जी भनेको छ, त्यो जरुरी पक्राउ पुर्जी गर्ने बाध्यात्मक अवस्था कसरी भयो प्रहरीलाई, त्यो कानुनमा छ कि छैन? जरुरी पक्राउ पुर्जी त उसलाई नसामाथि रहँदा ठुलै दुर्घटना हुने सम्भावना भए मात्रै हो जरुरी पक्राउ पुर्जी हुने। अनि कहिलेकाहीँ चाहिँ हामी आन्दोलनमा जानुभन्दा अगाडि यो मान्छेले आन्दोलन भाँड्छ है, आन्दोलन उचाल्छ है, यसको मतलब के हो भने यो मान्छेले आन्दोलन उचाल्छ, त्यसले गर्दा सरकारमा बढी प्रेसर पर्छ, सरकारमा रहेका नेतृत्वहरू आफ्नो विरोध सुन्न चाहँदैनन्, त्यो विरोधलाई सुरुमै नै दबायो भने चाहिँ अलिकति आनन्द हुन्छ, हाइसुख हुन्छ भन्ने उद्देश्यले कतिपय अवस्थामा त हामी जान नपाउँदै, हिजो त गएपछिको घटना हो, जान नपाउँदा पनि हामीलाई विभिन्न क्रममा पक्राउ गरेर हान्दै कुट्दै लछार्दै पछार्दै गरेका घटना धेरै छन्। यसमा तपाईँहरूलाई पनि यो ध्यान आकर्षण गराउन चाहेको छु मैले। अनि प्रहरीको हस्तक्षेप भनेको मैले सामान्य एउटा रुल्स पढेको थिएँ, प्रहरी हस्तक्षेप भन्दा पनि हस्तक्षेप भन्न त्यो गर्नै मिल्दैन। नागरिकहरू जब आन्दोलनमा बढी अराजक भयो अथवा बढी त्यसलाई कन्ट्रोल गर्न नसक्ने अवस्था भयो भने त्यसलाई कन्ट्रोल गर्नको निमित्त सामान्य एउटा त नर्म्स एन्ड कन्डिसन छन्, आन्दोलनलाई तितर बितर कसरी पार्ने भनेर ट्रेनिङ हुन्छ क्या। त्यो ट्रेनिङमा नागरिकलाई मुक्का हान्ने ट्रेनिङ छ कि छैन, मुक्का हान्ने उनीहरूका त्यो अधिकार छ कि छैन, यो पनि एउटा कन्सर्नको विषय रहेको छ। अनि कहिलेकाहीँ चाहिँ ल नागरिकहरूलाई उनीहरूलाई धपाउनुको निमित्त उनीहरूले जुन क्रियाकलाप गरेका छन्, ल अश्रु ग्यास लाठी हान्न ठिकै छ, नागरिक भागिसके, ल म एउटा त्यहाँबाट भागेर कुनामा पुगिसकेँ, टाढा पुगिसकेँ, उति प्रहरी खेद्दै खेद्दै म आन्दोलनबाट गइसकेर घर जान लागिसकेको मान्छेलाई नि त्यसरी पक्राउ गर्न मिल्छ कि मिल्दैन? त्यो गम्भीर मानव अधिकार उल्लङ्घन हो कि होइन? त्यहाँ म घर जानुको लागि पाउने कि नपाउने? त्यहाँ त हामी त स्वतन्त्रपूर्वक हिँडडुल गर्ने अधिकार पनि त हनन भइरहेको छ। अर्को एउटा समस्या। अनि प्रहरीले जहाँसम्म लाग्छ हामी विभिन्न आन्दोलनमा गइरहेको हुनाले हिजोको घटना त मलाई पहिलो घटनामा आफै सबभन्दा बढी दमन अलिक मलाई बढी भएको थियो। एउटा प्रहरी इन्सपेक्टर हुनुहुन्छ, उहाँको नाम चाहिँ बम, तिलक बहादुर बम इन्सपेक्टर हुनुहुन्छ, सायद नयाँ नयाँ आउनु भएको थियो। पुरानो जोसुको हाम्रो मतलब भएन, प्रहरी सङ्गठनप्रति हाम्रो पूर्ण रूपमा सम्मान छ, अझै पनि यहीँबाट पनि व्यक्त गर्न चाहन्छु, प्रहरी सङ्गठनप्रति पूर्ण रूपमा सम्मान छ। तर कहिलेकाहीँ यस्ता तिलक बहादुर बम जस्ता पात्रहरूले गर्दा आम नागरिकहरू सुरक्षित महसुस गर्न पाइरहेका छैनन्। चाहे आफ्ना विचारहरू स्वतन्त्रपूर्वक राख्ने क्रममा होस्, चाहे हिँडडुल गर्ने क्रममा होस्, चाहे जे क्रममा होस्। अब त्यो कारण के हो भने सरकारको एउटा किसिमले एउटा भाषा छ नि, भरौटे एउटा गुन्डागर्दी हिसाबले जुन एउटा वर्दीको आतङ्क, वर्दीको आडमा आतङ्क मचाइरहेका छन्। मैले यसो सरकारको पक्षमा काम गरेँ, भोलि बिहान मलाई फुली बढ्ला, ए हजुर तपाईँको मान्छेलाई विरोध गरिरहेको थिएँ त्यसलाई मैले समातिहालेँ भनेर सुरुमै कहिले सुरुमै भने पछि चाहिँ अलिक पछि प्लस पोइन्टमा चाहिँ यसले मेरो पक्षमा फलानु फलानु मान्छेहरूलाई चाहिँ पक्राउ गरेको थियो भनेर त्यो किसिमका क्रियाकलापले नागरिकहरू सक्षम हुन, नागरिकहरू सुरक्षित रहन सक्छन् त? एउटा कुनै शक्तिलाई रिझाउनुको निमित्त नागरिकलाई कुट्न, दमन गर्न र आफू आफ्नो काँधमा फुली बढाउनुको निमित्त नागरिकलाई अस्त्र बनाउनु मिल्छ? त्यसमा मानव अधिकार हनन हुन्छ कि हुँदैन? मेरो अर्को कुरा। र विशेष गरी म अब हिजोको घटनामा जान्छु। अब त्यसलाई हिजोको घटना यस्तो घटना थियो कि एउटा साथीले भनिसक्नु भएको छ घटनाको परिवेश त हामी शान्तिपूर्ण ढङ्गले त्यहाँ माइतीघरबाट अलि अगाडि गएर टर्निङ गरेर प्रहरीकै कोअर्डिनेसनमा थियो, ल तपाईँले गर्नुहोस् है, हामी कताबाट जाने भनेर कोअर्डिनेसन गर्नुहुन्छ, हामी फर्किन्छौँ। बाटोमा ठ्याक्कै माइतीघरको बिचमा आउँछौँ। अनि बिचमा आइरहँदा त्यो एउटा व्यक्ति हुन्छन्, त्यही तिलक बहादुर बम। अब हामीले त भन्नुपर्छ नागरिक त आक्रोश छन्, यस्तै रहिराख्यो भने बङ्गलादेशको घटना घट्न सक्छ है, त्यस कारणले यसलाई केपी ओली ज्यू तपाईँले अलिक खबरदार हुनुहोस् भनेर केपी ओली मुर्दाबाद भन्ने त अब अधिकार हो। अनि उहाँ सट्टा आउनुहुन्छ, ए तैँले प्रधानमन्त्रीको विरोध गर्ने, केपी ओलीको विरोध गर्ने भन्न झ्यामझ्याम हाल्न थाल्नुहुन्छ। एउटा वर्दीमा बसेको नागरिकले केपी ओलीको विरोध गर्ने भन्न सुहाउँछ कि सुहाउँदैन, त्यो उहाँको अधिकार हो कि होइन? यसरी अधिकार त्यो एउटा केपी ओलीको कुनै एउटा केपी ओली पात्रको रूपमा उहाँ खडा भएर उहाँले नागरिकलाई दमन गरिरहँदा त्यसलाई नागरिकले भोलि बिहान हामी आज पनि जाँदैछौँ, हामी त अलिकति डराएको त होइन कि, तर अलिकति सजग त हुनु पऱ्यो नि। आज पनि केपी ओलीले आफ्नो आफ्नो इन्सपेक्टरहरू आफ्नो आफ्नो डिएसपी राखेर हामीलाई कुटिहाल्यो भने के गर्नु? कुटिहाल्यो भने कुटिहाल्यो, कुट त कुटिहाल्यो नि, दुख्छ नि बिचरा, हात खुट्टा भाँच्दै लाने के गर्ने? त्यसो भए कि साँच्चै घरमा बस्ने त फेरि त्यो चाहिँ भने होइन, घरमा बस्दैनौँ, कुटे खान तयार छ। तर त्योभन्दा अगाडि चाहिँ मानव अधिकारको यसमा ध्यान आकर्षण हुन आवश्यक छ। र अर्को सबैभन्दा ठुलो कुरा हाम्रो साथीहरूलाई कहाँ कहाँ हानिन्छ थाहा पनि हुँदैन, एउटा टर्म्स हुन्छ नि, कहाँ हान्ने, कसरी हान्ने, लाठी घोडे मुन्नी हान्ने, कता हान्ने। हाम्रो एउटा विमल दाईलाई आँखामा हानिदिएको छ, आँखा फुटेका जिम्मेवारी कसले लिने? हामीले सामान्य प्रहरीले यसो छुस्सो छोयो भने अभद्रको व्यवहार मुद्दा, अभद्र व्यवहारको मुद्दा हालिदिन्छ, कुटपिटको मुद्दा हालिदिन्छ। उसलाई भन्दा कानुन लाग्छ होला, उसले हान्दाखेरि चाहिँ हामीले मुद्दा हाल्न नपाउने, ए प्रहरीले कहाँ मुद्दा हाल्नुहुन्छ भन्ने, उसले हामीलाई हान्दाखेरि चाहिँ उल्टै उसले हामीलाई हानेको छ, झन् ठुलो यातना दिएको छ, खुट्टा भाँचेको छ, हात भाँचेको छ, उल्टै लग्दो छ, उसले अभद्र व्यवहारको मुद्दा हालिदिन्छ।
मेरो कुरा भइरहेछ, म एकछिनमा त्यहाँ गएर गरिदिन्छु।
अनि हामी गएर जाने ठाउँ कुनै पनि छैन।
ल, म त्यहाँ जाँदैछु है,
आज एकदमै ठुलो विश्वासको साथमा यहाँ आएका छौँ, लाग्छ तपाईँहरूले हामीलाई न्याय दिनुहुन्छ।
मेरो कुरा भइरहेछ, म एकछिनमा गएर म गरिदिन्छु है।
अर्को म एउटा विषयमा पनि थपिहालेँ, यो अलिक टपिक्स बाहिरको विषय हो।
ल ल,
विशेष गरी पछिल्लो समयमा धेरै मान्छेहरू तपाईँको सायद यो नोटिसमा पनि छ होला, मेनपावर व्यवसायबाट पनि धेरै मान्छेहरू पीडित भएको छन् बिचरा।
ल ल, त्यहाँ टाइम लाग्दैन।
विदेश जानुभन्दा धेरै पैसाहरू दिन्छन्, ठगिन्छन्। मैले यहाँ ठ्याक्कै प्रसङ्गवश मैले कुरा उठान गरिहालेँ, विषयहरू फरक भए तापनि। अनि ठगिन्छन्, ठगिएर कोही फर्केका छन्, कोही विदेशमा अल्पत्र परेका छन्। अनि जब आउँछन् मेन पावरमा मेरो पैसा, मैले त पैसा दिएको हो नि, पैसा दिनु पऱ्यो भन्दा उनीहरूलाई ढोकाको चुक्कुल थुनेर भित्र कुट्छन्। त्यो गम्भीर मानवाधिकार उल्लङ्घन पर्छ कि पर्दैन? कसैलाई बन्धक बनाएर कोठाभित्र राखेर चुक्कुल लगाएर थुन्न पाइन्छ कि पाइँदैन? यो पनि यहाँहरूलाई यो मौकामा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
कुनै पनि व्यक्तिको दबावमा, आर्थिक प्रलोभनमा नलाइकन आफ्नो पेसा व्यवसाय गरी निरन्तर गरिरहेका थियौँ। यही गर्दै गर्दा जब प्रहरीले बल कति बेला प्रयोग गर्छ भन्ने कुरा चाहिँ न हामीले कसैको व्यक्तिगत सम्पत्ति तोडफोड गरेका छौँ, न हामीले प्रहरीमाथि ढुङ्गामुढा गरेका छौँ, न हामीले कुनै सङ्घ संस्था आगजनी एकदम गरेका छौँ। त्यो बेलामा प्रहरीले भिड नियन्त्रण गर्न, लाठीचार्ज गर्न, त्यो सामान्य बल प्रयोग गर्न नेपालको संविधानले दिएको कुरा छ। तर त्यहाँ प्रष्ट देख्न सक्नुहुन्छ नियोजित तरिकाले मेन मेन मान्छेलाई चाहिँ खेदी खेदी माइतीघर मण्डलाबाट जस्ट उतापट्टि जिल्ला अदालतसम्म गएर प्रहरीले पक्रेको अवस्था छ। हेर्नु, किताब त्यतापट्टि किताब खाना छ, किताब खानासम्म गएर प्रहरीले कुट्दै जहाँ मिडियाले पनि नदेखेको ठाउँ छ, सबै माइतीघर मण्डला भएकोमा उता कुनामा गएर बब्लु गुप्तालाई घिसारेर लिएर आइएको छ। त्यहाँनिर कोही पनि पुग्नु भएको अवस्था। स्वयं मलाई सोम शर्मालाई पिट्न जाँदाखेरि यसरी लाठी र मुर्का र हालिएर यति आमाको गाली, जस्तै एउटा सामान्य बच्चा अथवा गाउँघरमा कुला खेत पानीको व्यक्तिगत रिसिमिया जस्तो मुक्काले हो आन्दोलनमा लाठीचार्ज गरिन्छ, हानिन्छ हो, कसैको सम्पत्तिमाथि आक्रमण, तर त्यहाँ व्यक्तिगत हेर्न सक्दा पञ्च मुक्काले थप्पड यसरी पञ्च ड्याङ्की ड्याङ हानिएको छ। र हजुरहरूले चाहिँ यो तथ्य छानबिन गरेर, सत्यता छानबिन गरेर राष्ट्रिय मानव अधिकार आयोग भने के हो भनेर तपाईँहरूले यो लामो इतिहास भएको गौरवशाली संस्थाको पहिचान देखाउनु पर्ने बेला भएको छ। हामी यहाँ उभिरहेका व्यक्तिहरू सामान्य होइनौँ, एउटा यो देशमा बनाउनुपर्छ, राष्ट्र निर्माण गर्नुपर्छ, सबभन्दा पहिला हामी इमान्दार हुनुपर्छ भन्ने यो हुटुटी बोकेका युवाहरू हुन्। तपाईँले यो मुद्दालाई सत्य तथ्य छानबिन गरेर जुन हामीले सबै भिडियो क्लिपहरू छन् त्यो हालेर हजुरहरूले चाहिँ सत्य तथ्य छानबिन गरेर गौरवशाली इतिहास बोकेको राष्ट्रिय मानव अधिकार आयोगको विश्वसनीयतालाई चाहिँ तपाईँले पेश गर्ने बेला आएको छ। अब अहिले हामीले यहाँ आएर बोल्यौँ, तपाईँले सुनिदिनु भयो र उहाँलाई कारबाहीको दायरा भएन भने राष्ट्रिय मानव अधिकार आयोगप्रति आम विद्यार्थी, आम नागरिकको विश्वसनीयता गुमेको हुन्छ। जसरी बाढी पहिरो जाँदा नेपाल प्रहरीले कस्तो काम गर्छ, तर जब राजनीति दबावमा, जब नेताको जब सत्य तथ्य आन्दोलन गर्दाखेरि पोस्टमा ठुल्ठुलामा बसेको व्यक्तिहरूको व्यवहारले गर्दा तपाईँ हाम्रा बच्चाहरू पनि प्रहरीमा जागिर खाने बाबु भन्दा हुँदैन, मान्छे कुट्नुपर्छ भन्ने नेगेटिभ प्रहरीप्रति मान्छेको धारणा छ। त्यसलाई चाहिँ नेपाल प्रहरीले चिर्नुपर्छ, बारम्बार म भन्छु भने। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ कुनै पनि राजनीतिक दल सरकारको दबावमा नपरिकन सत्य तथ्य छानबिन गरी र जुन दमन गर्ने त्यो पुलिस हुनुहुन्छ हाम्रो तिलक बहादुर बम, किन भन्दा धेरै 62 63को जनआन्दोलनदेखि पनि हरेक आन्दोलनमा चाहिँ मोर्चामा म हिँडेको व्यक्ति हो, तर तिलक बहादुर बमले गरेको एकदम यो प्रहरी सङ्गठनमा यस्ता व्यक्ति भयो भने त सङ्गठनको चाहिँ एउटा नाम नागरिक, जब नागरिकको चाहिँ विश्वसनीयता गुमेपछि संसारमा सबभन्दा ठुलो शक्ति भनेको नागरिकको शक्ति हो, त्यो विश्वास गुम्दै गइसकेपछि जुनसुकै विद्रोह पनि हुनसक्छ र देश एकदम तल्लो स्तरमा स्खलित भएर देश कङ्गाल हुने अवस्था हुन्छ। त्यही भएर देशलाई मजबुत बनाउन चाहिँ हामी हिँडेका युवाहरू हौँ। भ्रष्टाचार होस्, व्यथिति होस्, हरेक आन्दोलनमा कोभिडको बेलामा जसरी राज्यका निकायहरू खटिँदा हामी हातेमालो गरेर हिँडेका युवाहरू हौँ। 72 सालको भूकम्पमा घर घरमा 60वटा लास बोकेका युवाहरू हौँ हामी। नेपाल प्रहरी नेपाली सेनाले उद्धार गरेको ठाउँमा पानी खाना लगेका युवाहरू हौँ हामी। र कोभिडको बेलामा झन्डै झन्डै काठमाडौँ उपत्यका लगायत देशैभरि 17,000 अक्सिजनका सिलिन्डर निःशुल्क रूपमा विपद परेका व्यक्तिहरूलाई हामीसँग सबै सरकारी हस्पिटलको डाटा चाहनु दिन चाहन्छौँ गरेका युवाहरू हुन्। किन भन्दा कस्तो व्यक्तिले आन्दोलनको सुरुवात गर्यो, तिनीहरू व्यक्ति कुन ब्याकग्राउन्डका छन्, त्यो पनि तपाईँहरूले मध्यनजर गर्नुपर्छ। हामी स्वयं सबै आत्मनिर्भर छौँ, सबै जो उपस्थित छौँ यहाँ आफ्नो पेसा व्यवसाय गरेर देश सुधार्नुपर्छ भनेर हिँडेका युवाहरू हुन्। उहाँहरू पनि सडकबाटै आन्दोलनकै क्रममा न्यायको आवाज उठाउँदा हामी भेटिएका हौँ। र अब प्रश्न के रह्यो भने मानव अधिकार आयोग नाम मात्रको आयोग हो कि साँच्चै नै भोलि तपाईँहरू विरुद्ध नै आन्दोलन गर्नुपर्ने अवस्था नआओस् यहीँ आएर फेरि है। त्यो मानव अधिकार आयोगको चाहिँ खुबी देखाउने बेला भयो। साँच्चै नै गर्व लाग्छ, म प्रहरीबाट अदालतबाट जहाँबाट पनि म अन्याय परे मेरो राष्ट्रिय मानव अधिकार आयोग छ, म त्यहाँबाट न्याय पाउँछु भने हरेक नागरिकले गर्व गर्ने चाहिँ वातावरण सिर्जना गर्न हजुरलाई अनुरोध गर्छु। हस्, धन्यवाद।
मानव अधिकार, हाम्रो राष्ट्रिय मानव अधिकार आयोग कहाँ छ? अहिलेसम्म यति भाइरल भइसकेका छन् यी कुटपिटका विषयहरू, अहिलेसम्म बोलेको छैन। यो गम्भीर प्रश्न राख्न चाहन्छु मैले हाम्रो यो आयोगप्रति। र यो के हो त? हामी कुटपिट भयौँ अनि मारियौँ भनेर निवेदन लिएर आउनै पर्ने हो कि मानव अधिकार आफै अगाडि जाने हो, कहाँ के भइरहेको छ भनेर यो प्रश्न पनि राख्न चाहन्छु। र अब हामी यो आन्दोलन निरन्तर रूपमा गर्दैछौँ, अगाडि बढाउँदैछौँ। यसलाई पनि हजुरहरूले मध्यनजर राखिदिनु होला र ध्यान आकर्षण गरिदिनु होला र त्यहाँ आएर सहयोग पनि गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
म पढेर सुनाउन चाहन्छु। मिति 2081 श्रावण 27 गते, श्रीमान प्रमुख आयुक्तज्यू, राष्ट्रिय मानव अधिकार आयोग, हरिहर भवन, ललितपुर। विषय ध्यानाकर्षण तथा आवश्यक कारबाहीको सम्बन्धमा। प्रस्तुत विषयमा मिति 2081 श्रावण 26 गते विद्यमान अवस्थामा विद्युत प्राधिकरणलाई अनावश्यक हस्तक्षेप गरेको र व्यापारीबाट विद्युत महसुल उठाउनु पर्ने रकम तत्काल उठाउनु पर्ने माग राखेर माइतीघर मण्डलामा देशभक्त नागरिकहरूको अगुवाईमा शान्तिपूर्ण प्रदर्शनको आयोजना गरिएको थियो। हामीले निकै संयम र मर्यादित हुँदै संविधान प्रदत्त अधिकार प्रयोग गर्दै आफ्ना आवाजहरू राखिरहेका थियौँ।
सो क्रममा हामीले सरकारको गलत क्रियाकलापको समेत खबरदारी गरिरहेका थियौँ। सोही क्रममा एक प्रहरी निरीक्षक तिलक बहादुर बम जो हाल महेन्द्र पुलिस क्लबमा कार्यरत छन्, उनले आएर तिमीहरूले विरोध गर्ने हो भन्दै सिधै आएर मुक्का प्रहार गर्न थाले। धेरै पटकसम्म पनि मुक्का प्रहार गरेपछि साथीहरू ज्यान जोगाउन भाग्ने सम्मको स्थिति सृजना भएको थियो। सोही क्रममा शान्तिपूर्ण तवरले आन्दोलनको संयोजन गरिरहनुभएका साथी सोम शर्मालाई 5-6 जना मिलेर भुइँमा पछार्दै मुक्कै मुक्काले प्रहार गरेर मरणासन्न हुने गरी कुट्न थाले। केही साथीहरू समयमा छुट्याउन नगएको भए उहाँको स्थिति निकै दयनीय हुने निश्चित थियो। आन्दोलन उग्र हुँदा समेत हदैसम्मको संयम रहेर सम्झाउने बुझाउने र सकिएन भने अन्तिममा प्रहरीले लाठी प्रहार गर्ने, त्यो पनि केवल आन्दोलनलाई मत्थर बनाउने मात्र कामको निमित्त लाग्नुपर्नेमा व्यक्तिगत रिसीको जस्तो देखिने गरी उनीहरूले दमन गरेको विभिन्न भिडियो र दृश्यबाट स्पष्ट भएको छ। त्यसरी प्रहरीले आम नागरिकलाई कुट्न मिल्ने हो कि होइन? सामान्य सोधपुछ र सम्झाइ बुझाइ गर्दा नै हामी सामान्य अवस्थामा आइसकेका थियौँ, तैपनि हामी साम्य भइसके पश्चात समेत उक्त प्रहरी निरीक्षक त्यसरी जाई लागेर मुखमा, अनुहारमा र अन्य भागमा मुड्कीले हान्नु कति शोभनीय हो? आन्दोलनमा खटिने प्रहरीले नागरिकको सुरक्षामा ध्यान दिने कि कुटपिटमा? के प्रहरी भएकै हुनाले नागरिकलाई मरणासन्न हुने गरी हान्ने अधिकार छ त? यसले नेपालको संविधानको 2072 को धारा 16 धारा 17 अनुसार स्वतन्त्रपूर्वक आफ्ना विचार राख्न पाउने हकको पालना भएको छ त? मानव अधिकारको प्रत्याभूति हामीले कसरी महसुस गर्ने यस्तो अवस्थामा? अब के हामी प्रहरीबाट डराएर हिँड्नुपर्ने हो त? के हामीले शान्तिपूर्ण ढङ्गले आफ्नो आवाज राख्नै नपाइने हो त? त्यसरी कुनै एक प्रहरीको सन्कीको भरमा हामी अनाहक रूपमा कुटिँदै जाने हो भने त्यसले कस्तो सन्देश दिन्छ? हान्नै परे पनि लाठीले संयमित भएर हान्नुपर्नेमा मुक्का प्रहार गर्नु उक्त प्रहरी निरीक्षक तिलक बहादुर बमले गरेको वर्दीको दुरुपयोग हो कि होइन? हामीले कुनै नोक्सान गरेका पनि थिएनौँ, न कुनै प्रहरीमाथि जाई लाग्ने काम गरेका थियौँ, न कसैलाई असर गर्ने काम गरेका थियौँ। त्यति संयमित हुँदा समेत आन्दोलनलाई मत्थर बनाउने नियोजित ढङ्गले किन हामीलाई एक प्रहरी निरीक्षकद्वारा त्यसरी प्रहार गरियो? त्यहाँ खटिएका अन्य उच्च अधिकारीले समेत उनलाई रोक्न खोज्दा किन उनी हामीलाई व्यक्तिगत रिसिबी साझेर बारम्बार फर्की फर्की मुक्का प्रहार गर्ने काम गरे? यो गम्भीर अपराध हो कि होइन? यो मानव अधिकार उल्लङ्घन हो कि होइन? यसमा मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण मात्र होइन, उक्त प्रहरी निरीक्षकलाई समेत कडाभन्दा कडा कानुनी कारवाहीको माग राख्दछौँ सम्पूर्ण स्वतन्त्र न्यायप्रेमी जनताहरू। र यहाँ एउटा छुटेको विषय रहेछ, उक्त प्रहरी निरीक्षक तिलक बहादुर बमले उक्त प्रदर्शनको क्रममा एक महिलालाई निकै असभ्य भाषामा, सुन्नुहोस् है राम्रोसँग, निकै असभ्य भाषामा मैले हानेको भए तपाईँलाई मारिदिन्थेँ, मैले हानेको भए तपाईँलाई मारिदिन्थेँ भन्ने जस्तो आपराधिक र असुरक्षा हुने भाषा बोलेकोमा यसलाई समेत मध्यनजर गरिएर यहाँको कारवाहीको माग अगाडि बढाउन चाहन्छु। सम्पूर्ण साथीहरू छौँ यहाँ, सबैको साथीहरूलाई र साथीहरूलाई भन्न चाहिँ यो सबैको हस्ताक्षर छ। यो जो प्रहरी निरीक्षक तिलक बहादुर बम हुनुहुन्छ, जसको कुरा गरिरहेका छौँ बारम्बार हामीले, उहाँको फोटो चाहिँ यही नै हो, जो चाहिँ अहिले महेन्द्र पुलिस क्लबमा कार्यरत हुनुहुन्छ, प्रहरी निरीक्षकको रूपमा हुनुहुन्छ। त्यस पश्चात यहाँ यो जस उहाँले गर्दा जुन कुटपिट भएको छ यसको यो मेडिकल रिपोर्टहरू छ र यहाँ घाइतेका फोटाहरू छन्, यहाँ शरीरको डामहरू छन्, अब शरीरका डामहरू, खुट्टाका डामहरू, अब यहाँ ढाडका डामहरू सबै छन्। अब यो और यहाँ भिडियो पनि छ, भिडियो चाहिँ हामीसँग नभएका सरहरूको हामीले इमेलमा पठाउने छौँ केही छिनमा। यसमा केही आवश्यक अरू पनि केही प्रश्न प्रमाणहरू छन्, त्यसलाई चाहिँ हाम्रो साथीहरूले
त्यसमा एउटा कन्ट्याक्ट नम्बर पनि लेखिदिनु पछाडि कसलाई गर्ने
ए
दुई तिनवटा राखिदेऊ न, दुई तिनवटा कसैको लागेन उठेन भने
दुईजनाको लेखिदिनु नि त,
फोन नाम नम्बर यहाँ राख्नु,
त्यसमा होइन, पछाडि ठ्याक्कै पछाडि, यसमा पछाडि,
पछाडि पछाडि
यता यता यहाँनिर यहाँ राख्नु।
यहाँ राख।
अनि यो निवेदनको पछाडि, त्यो प्रमाणको पछाडि होइन, निवेदनको पछाडि के हो, त्यहाँ राख्नु, दुई तिनजनाको नम्बर राखिदिनुहोस्।
ल ठिक छ।
हामीले
ल
ल साथीहरू
हस्, thank you. यसलाई हामीले उजुरीको रूपमा ग्रहण गर्छौँ। अहिले फर्म पनि यहाँ भर्दै हुनुहुन्छ। अनि त्यो उजुरीको रूपमा भरिसकेपछि हाम्रो प्रोसेस के हुन्छ भन्दाखेरि यसले आरोपित पक्ष जसलाई तपाईँले आरोप लगाउनु भएको छ उहाँसँग यो तुरन्तै हामी यसलाई भोलि नै होइन, आज हामी स्टडी गर्छौँ, भोलि नै यसलाई चाहिँ तपाईँको पत्र काट्ने, उहाँहरूबाट जानकारी लिने, त्यसपछि इन्भेस्टिगेसन हाम्रो स्टार्ट हुन्छ। त्यो तपाईँहरूलाई म आश्वस्त गर्न चाहन्छु।
एकछिन रोक्नु, यहाँ नाम लेखेर छ,
व्यक्तिको नाममा
एकजनाकोमा गरौँ न, तिम्रोमै गरौँ,
तिम्रोमै
एकजनाको भन्नुहोस् न,
तिम्रो नाम
कुरा सुन्नु त्यसो भए पछि
अनि पछि भन्नु होला नि त।
लाइभ।
अब यो ध्यानाकर्षण यहाँले पढेर दर्शाउनु भएको छ, हाम्रो ध्यानाकर्षण भएको छ।
सबैलाई सरको कुरा सबैले।
म यो विषयलाई अहिले आएको हाम्रो माननीय अध्यक्षज्यू नै आउने तपाईँले भन्नुभएको थियो, उहाँहरूको मिटिङ भएर आउनु सक्नु भएन, म उहाँलाई नै गएर सबै ब्रिफ गरिहाल्छु होइन, यस्तो यस्तो हिजो भएको। अब जहाँसम्म तपाईँहरूले उठाउनु भएको कुरा एकदम महत्त्वपूर्ण कुरा छन् र मानवाधिकारको विषयमा यो मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948, नागरिक र राजनीतिक अधिकारसँग सम्बन्धित महासन्धि 1966, यी सबैले के गर्छन् भने हामी नागरिकलाई, तपाईँले बहुत राम्रो उठाउनु भएको छ, बिना हात हतियार शान्तिपूर्ण आफ्नो रूप उसमा चाहिँ अधिकार आवाज उठाउन पाइने, विरोध प्रदर्शन गर्न पाइने र फन्डामेन्टल राइट्स हामीले धेरै लडाइँ गरेर ल्याएको, हाम्रो त कन्स्टिट्युसनले दिएको कुरा, संविधानको फन्डामेन्टल राइट्समा राखेको कुरालाई कसैले पनि निश्चित गर्न सक्दैन, तब हाम्रो त्यो अधिकारको कुरा हुन्छ। साथसाथै हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भने हामीले आफ्नो अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकार हनन गर्ने चाहिँ हुँदैन। अर्को फेरि त्यही मैले तपाईँले जसरी फन्डामेन्टल राइट्सको भन्नुभयो, मैले यो यति धेरै आउनुभएको मिडियाको साथीहरू पनि हुनुहुन्छ भन्नुपर्छ, आफैले तपाईँ हामीले अधिकार प्रयोग गर्दाखेरि मैले जे होइन एउटा फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनको कुराहरू छ, यो मुभमेन्टको कुरा छ, शान्तिपूर्ण रूपमा धरना जुलुसका कुराहरू छन्, त्यसले अर्को सार्वजनिक जीवनमा अर्को व्यक्तिको पनि त्यत्तिकै अधिकार छ नि होइन, हाम्रो अर्को काम गर्ने अर्को सडक हिँड्नेको नि अधिकार छ, सडकको अवरोधका कुराहरू, त्यसलाई हामीले चाहिँ एउटा ब्यालेन्स अफ राइट्स भन्छ, यसलाई चाहिँ हामीले विचार गर्नुपर्छ। जहाँसम्म जुन तपाईँहरूले पहिले भन्नुभएको छ मलाई त्यो पनि दिनुहोला, पहिले सरकारको अथवा जिल्ला प्रशासन कार्यालयलाई हामीले सूचित गरेर नोटिस गरेर दिएका छौँ भन्नुभएको छ नि, त्यो पहिला एउटा चाहिँ के भन्छ, जहाँ पनि युनिभर्सल रूपमा पनि एउटा कहाँ विरोध प्रदर्शन गर्दैछौँ, राज्यको निकायलाई पहिला इन्फर्म गर्ने, त्योसँग अब अरू बाहिरको देशहरू कति डेभलप कन्ट्रीहरूमा पनि अनुमति लिने होइन, उसले स्पेसिफिक स्पेस तोकिदिन्छ, त्यो स्पेसमा लगेर चाहिँ तपाईँको विरोध प्रदर्शन गर्न पाउने भनेर त विदेशमा धेरै राम्रोसँग व्यवस्थाहरू छ। तथापि हामीले के दिनुपर्छ भने कम्तीमा राज्यको निकायहरू जुन छ, विशेष गरी सिडी अफिस, उहाँलाई यो इन्फर्म गरिदिनुपर्छ हामीले यो ठाउँमा यस्तो हुँदैछ है। दोस्रो कुरो तपाईँहरूले मानवाधिकार आयोगलाई नै उठाउनु भएको छ केही प्रश्नहरू, तपाईँले सोमोटो रूपमा आफै सेल्फ इनिसिएसनमा जान्नुपर्ने विषय हो कि जनता आउने तपाईँले उठाउनु भयो नि लास्टमा होइन, बडा महत्त्वपूर्ण विषय हो। यस्ता धेरै विषयहरूमा मानवाधिकार आयोग आफैले जानेर पनि जानुपर्छ। हामी गएका छौँ, तपाईँहरूले धेरै साथीहरूले जुन पहिलाको भन्नुभयो, चाहे 62 63को आन्दोलन भन्नुहोस्, अगाडि भन्नुहोस्, हरेक इभेन्टहरूको हामी त्यहाँ जान्छौँ, तर हामीलाई पनि एउटा नोटिस चाहिँ चाहिन्छ। वास्तवमा तपाईँको हिजोको थियो भन्ने कुरो हामीलाई नोटिस आएको थिएन, मेरो नोटिसमा थिएन।
नोटिस
नभए हामीले के थियो भने तपाईँहरूबाट हुने त्यसले दुई तिनवटा पार्टहरू गर्छ। हेर्नुहोस्, हामीले यो अनुभव तपाईँहरूलाई सेयरिङ गरौँ। एउटा तपाईँहरूको शान्तिपूर्ण विरोध प्रदर्शन भइरहेको छ भन्नेमा त्यहाँ चाहिँ एउटा राज्यको निकायले दमन कम गर्छ। एनएचआरसीको ज्याकेट देख्यो भन्ने बित्तिकै तपाईँको त्यो दमन कम गर्ने, किन भोलि त एनएचआरसी फिल्मी छ नि, हामीले त राइट ह्यान्ड आफ्नै आँखाले त्यहाँ एभिडेन्स देखेका हुन्छौँ, भनेपछि त्यहाँनिर त्यो अवस्था हुन्छ। तपाईँहरूलाई भोलिका दिनहरूमा पनि जहाँ तपाईँहरूको गर्नुहुन्छ यस्ता कार्यक्रम, शान्तिपूर्ण विरोधका कार्यक्रमहरू त हाम्रो फन्डामेन्टल राइट्स हो, नो कम्प्रोमाइज। कसैले पनि यो सरकारले तपाईँ हामीलाई कुनै दान दातव्य दिएको, यो चाहिँ तपाईँको बकस दिएको कुरा होइन, यो फन्डामेन्टल राइट्स भनेको जनताले आफैले पाएको। र हामी जनता भनेर चाहिँ के हो भन्नुहुन्छ भने हामी त ट्याक्स पेयर हो नि, सार्वभौमसत्ता सम्पन्न नेपाली नागरिक संविधानको प्रस्तावनामा लेखाएको छ नि। त्यो भनेको के छ भने सरकार र मातहत निकायहरू भनेको चाहिँ ट्याक्स पेयरको ट्याक्स मार्फत सञ्चालित चल्ने अड्डाहरू हो, व्यक्तिहरू हो। त्यसैले सधैँभरि सबभन्दा सम्मानित भनेको चाहिँ को हुन्छ भन्दा आम नेपाली नागरिक जनता, जसको सार्वभौमसत्ता सम्पन्न अधिकार छ, उहाँहरू संविधानले ग्यारेन्टी गरेको छ होइन। त्यसैले त्यो विषयमा हामीले धेरै अर्को भूमिका बाँध्नुपर्ने व्याख्या पनि आवश्यक छैन, तपाईँहरूले भनेको विषयहरू नै हो। जहाँसम्म यो विषयको के छ अब यसमै आउँ, भोलिका दिनहरूमा मैले तपाईँलाई भने यो अधिकारको रूपमा शान्तिपूर्ण हुनुपर्छ स्ट्रिक्टली, अदरवाइज त्यहाँ हाम्रो अनुगमनबाट पनि देख्छ नि, हामीले धेरै भनेको छ। हिजो तपाईँको प्रहरीबाट आर्मीबाट भएका ज्यादतीहरूदेखि लिएर द्वन्द्वकालका त्यो घटनाहरू पनि भएको छ, त्यो आन्दोलन गर्ने पक्षहरूबाट भएको ज्यादती छ भने त्यो पनि प्रश्न भनेको छ। चाहे मधेस आन्दोलनमा भन्नुहोस्, चाहे के भन्नुहोस्, हामीले यस्तो हजारौँ देख्यौँ त, हजारौँ दिनमा ह्युमन राइट्स कमिसन हाम्रो अफिसरहरू सँगसँगै फिल्डमा हुनुहुन्छ।
त्यहाँ दुइटै पार्ट छ। त्यसैले दुइटै पक्षमा चाहिँ हामी संवेदनशील हुन र विशेष गरी तपाईँहरू जो नेतृत्व हुनुहुन्छ, साथीहरू, युवा साथीहरू हुनुहुन्छ, नेतृत्वले चाहिँ के भने हामीले अर्को समाजलाई जसरी आगामी पुस्ताले भन्नुभयो नि, मैले कति राम्रो भन्नुभएको छ, एउटा राज्यको यस्तो दमन देख्यो भने त सर्वसामान्य विद्यार्थीको बालबच्चाहरूको पनि इम्प्रेसन के पर्छ? हामी त राज्यप्रति त सकारात्मक भावना पो बढाउनु पर्ने छ नि, होइन? सेवा राज्यप्रति सधैँ सम्मानित नागरिकले राज्यप्रति जति सम्मान गर्यो त्यति त्यो भावना बढाउनु पर्नेमा उहाँहरूसँग नेगेटिभ भावना चाहिँ बढाउनु हुँदैन, त्यो बढाउनु पनि हाम्रो दायित्व छ। त्यसैले यो पक्षहरूमा पनि यहाँहरू लाग्नुहुन्छ लिडरसिपले, किनभने त्यहाँनिर चाहिँ फेरि जसले नेतृत्व गर्छ त्यसको जिम्मेवारीका कुराहरू पनि हुन्छ, होइन? जसरी तपाईँको उसका शान्तिपूर्णभन्दा स्टेप माथि गयो भने त्यो एकाउन्टेबिलिटी फेरि आन्दोलनकारीले पक्षमा आउँछ, होइन? त्यसैले यो पक्षमा पनि हामी संवेदनशील हौँ र भोलिका दिनहरूमा मलाई लाग्छ तपाईँहरूले गर्ने धरना यस्ता शान्तिपूर्ण विरोध कार्यक्रमहरूमा हामीलाई अघिल्लै दिन एउटा जानकारी गराउनुहोस्, एउटा लेखेर कम्ती यस्तै केही हाम्रो इमेल हामी पनि दिन्छौँ, इमेलमा पठाइदिनुहोस्। हाम्रो वेबसाइटको इमेल छ अफिसियली, त्यसमा पनि हामी के भने सधैँ सँगै होइन, यो चाहिँ तपाईँको नागरिकको अधिकार बढीभन्दा बढी संरक्षण गर्नुको लागि नै स्थापित भयो यो ह्युमन राइट कमिसन भन्ने, होइन? नागरिकको अधिकार यसलाई दायित्व तोकिदिएको छ। तपाईँले जहाँ नागरिकको अधिकार हन्नुहुन्छ त्यहाँनिर ह्युमन राइट कमिसनले काम गर्नुपर्छ भनेर यो संवैधानिक र कानुनी यसलाई जिम्मेवारी र दायित्व दिएको छ। त्यो जिम्मेवारी हामीले वहन गर्नुपर्छ। हामीले फेरि अर्को ट्याक्स पेयरको कुरा गऱ्यौँ अघि हामीले, त्यो नागरिकको ट्याक्सबाट चाहिँ चलेको संस्था भएको हुनाले हाम्रो त्यो प्रतिको जवाफदेहिता छ भन्दै म धेरै कुराहरू नगरौँ। यसमा हामी इन्भेस्टिगेसन हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। तपाईँको जुन त्यो फर्म पनि भरिदिनुहोस्, अरू एभिडेन्सहरू जो जो साथीहरू जो तपाईँको त्यहाँ उसमा चाहिँ घाइते हुनुभएको छ तपाईँहरूको उसमा सँगै होइन, हिजोको उसमा चाहिँ उहाँहरूको विवरण, उहाँहरूको उपचार र तपाईँको लागेका खर्चहरू होइन, उहाँहरूको कहाँ उपचार भइरहेको छ, के कस्तो भएको छ भन्ने डिटेलमा तपाईँले ल्याएर दिनुहोस्। त्यो मात्रै होइन, जो त्यो पीडित हुनुभएको छ होइन, जस्तै एक्सेसिभ युज अफ फोर्स गर्यो भन्ने तपाईँहरूको आरोप छ, उहाँहरू सबैसँग हामीले बयानहरू पनि लिनुपर्ने हुन्छ। एउटा तपाईँ भिक्टिम साइडबाट पनि उहाँहरूसँग हामी स्टेटमेन्ट जो यहाँ हुनुहुन्छ भने यहाँ हामी तलै लिन्छौँ, तपाईँहरूलाई किन अब गरिरहने आजै होइन, हामीले को को हुनुहुन्छ होइन, हामी सेपरेट पनि तपाईँसँग लिन्छौँ र यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
हामी यहीँ छौँ।